आदरणीय दर्शकवृन्द, र आज न्युज एक्सपोज 365 डेजको यस कार्यक्रममा हामी छौँ चुनावको बात शरद राउतको साथमा। र यस कार्यक्रममा हजुर सबैलाई स्वागत गर्दै आजको चुनावी वार्ता सुरु गरौँ। र आज भारतको लोकसभा चुनावको प्रथम चरणको लोकसभा चुनाव सुरु भयो र यस क्रममा पश्चिम बङ्गालका कुचबिहार, अलिपुरद्वार, जलपाइगुडी क्षेत्र उत्तर बङ्गालमा भएका चुनाव परिणाम, चुनावको जुन एउटा घटनाहरू छ यसबारे हामी केही चर्चा गरौँ। र कुचबिहार, सर्वप्रथम कुचबिहारको बारेमा कुरा गर्दाखेरि कुचबिहारमा जम्मा 14 जना उम्मेदवारहरू खडा भएका थिए र कुचबिहार र दार्जिलिङमा बराबर है, कुचबिहारमा 14 जना उम्मेदवारहरू खडा भएका थिए र त्यहाँनिर 19,66,893 भोटर्स थिए जम्मा। अनि कुल मतदान केन्द्र त्यहाँ थियो 2043वटा। अनि त्यहाँनिर 77.73% भोट अथवा भोट कास्ट भयो। टोटल भोट कास्ट 77.73% भयो र यसलाई एउटा सन्तोषजनक अब मान्नु सकिन्छ। र हाम्रो जनसाधारणले अथवा भोटर्सहरूले, मतदाताहरूले उत्साहसित भोट खसालेको मान्नुपर्छ कि अब हाम्रा मतदाताहरू खुबै चेतनासँग भाग लिए। 77.73, 77.73 प्रतिशतले जुन चाहिँ मत खसाले, यसलाई हामी एउटा सन्तोषजनक मतदान मान्नु सकिन्छ। अलिपुरद्वारमा जम्मा उम्मेदवारको सङ्ख्या थियो 11 जना अनि जम्मा मतदाता थिए 17,73,252 र यसमा जम्मा मतदान केन्द्रको सङ्ख्या थियो 1867वटा। अनि यहाँनिर मतदाताहरू 75.54 अर्थात् 75.54% मतदाताहरूले आफ्नो मत खसाले र यसलाई पनि सन्तोषजनक मतदान नै मान्नुपर्छ। हाम्रा मतदाताहरूले खुबै अब उत्साहसित भोट खसालेको मान्नुपर्छ। जलपाइगुडी क्षेत्रमा जम्मा उम्मेदवार अथवा उम्मेदवारको सङ्ख्या थियो 12 अनि 12 उम्मेदवारहरूलाई मत खसाल्नको निम्ति मतदाताहरूको जम्मा कुल सङ्ख्या थियो 18,85,963 अनि यसमा मतदान केन्द्रको सङ्ख्या थियो 1904। 1904वटा मतदान केन्द्रहरूमा मतदाताहरूले मत खसाले र यहाँनिर 79.33 भोटर्सको पर्सेन्टेज थियो र मतदानको प्रतिशत आएको थियो 79.33। यस्तो किसिमले हेर्ने हो भने जलपाइगुडीमा सबभन्दा बेसी उत्साह देखियो। जलपाइगुडी क्षेत्रमा बेसी उत्साहको साथमा मतदाताहरूले आफ्नो मत खसाले। यो मत प्रतिशतलाई एकदमै सन्तोषजनक मान्नुपर्छ। 79.33 एउटा राम्रो प्रतिशत मान्नुपर्छ। र यसबाहेक अब हाम्रो छिमेकी राज्य सिक्किममा पनि जम्मा 32वटा विधानसभा क्षेत्रमा विधायकहरूको चुनाव भयो अनि एउटा लोकसभा आसनको निम्ति चुनाव भयो। यो प्रथम चरणको चुनाव थियो र यसमा जम्मा 146वटा विधानसभा समष्टिहरू छन् र एक सौ, माफ गर्नुहोला, विधानसभा समष्टि जम्मा 32वटामा क्षेत्रमा जम्मा 146 जना विधानसभा प्रार्थीहरू उभिएका थिए, विधायक प्रार्थीहरू उभिएका थिए। र मुख्य अब चुनावी सङ्घर्ष तपाईँहरूलाई थाहा छ, प्रेमसिंह तामाङको एसकेएम पार्टी अनि पवन चामलिङको एसडिएफ पार्टी माझको एउटा द्वन्द्व त्यहाँनिर देखिन्थ्यो। र 5जना लोकसभा उम्मेदवारहरू त्यहाँ खडा थिए। 5जना लोकसभा उम्मेदवारहरूमा इन्द्रहाङ सुब्बा उठेका थिए एसकेएम पार्टीबाट, पिडी राई उठेका थिए एसडिएफ पार्टीबाट, अनि डिसी नेपाल उठेका थिए भारतीय जनता पार्टीबाट, गोपाल छेत्री उठेका थिए कङ्ग्रेस पार्टीबाट, यसरी नै भारत बस्नेत उठेका थिए सिएपी पार्टीबाट, सिटिजन एक्सन पार्टीबाट। र यस्तो किसिमले सिक्किममा पनि अब मतदान यसरी आज सम्पन्न भयो। विधानसभा र लोकसभाको मतदान एकैसाथमा सम्पन्न भयो। र सिक्किममा जम्मा 573वटा मतदान केन्द्रहरू थिए। र यसरी विधानसभा चुनावको निम्ति र लोकसभा चुनावको निम्ति यो जम्मा मतदान केन्द्रको सङ्ख्या थियो 573वटा। र यो सहरीय क्षेत्रमा जम्मा 88 अथवा 88वटा मतदान केन्द्र थिए भने ग्रामीण क्षेत्रमा 485वटा मतदान केन्द्र थिए। 485वटा मतदान केन्द्र चाहिँ ग्रामीण क्षेत्रमा, गाउँले क्षेत्रमा थिए। अनि सहरीय क्षेत्रमा चाहिँ 88 मतदान केन्द्र गरेर जम्मा 573वटा मतदान केन्द्र थिए। र यी मतदान केन्द्रहरूमा मतदाताहरूले आफ्नो मत खसाले। र यो मतदानको प्रतिशत 69 पोइन्ट समथिङ यस्तो लगभग बताइएको छ। र आज सिक्किममा पनि अब हिंसाका छुटपुट घटनाहरू भएको समाचारहरू प्राप्त भएको छ। र आजको मतदान शान्तिपूर्ण होस् भन्ने हामीले कामना गर्दा गर्दै पनि साह्रै ठुलो अशान्ति चाहिँ भएन र पनि हिंसाका केही घटनाहरू भए, छुटपुट अब तनावहरू देखियो सिक्किममा पनि। र यसरी अलिपुरद्वारमा पनि हिंसाका अथवा तनावका घटनाहरू भए। अलिपुरद्वार, कुचबिहार, जलपाइगुडीमा पनि सानातिना घटनाहरू घटेको सुन्नमा आयो। र यसमा जम्मा कम्प्लेन्ट्सहरू यसरी दायर भयो पुलिसमा 135वटा अलिपुरद्वारबाट, कुचबिहारबाट 172वटा अनि जलपाइगुडीबाट 76वटा। यस्तो किसिमले जम्मा अब 383वटा, 383वटा कम्प्लेन्ट्स अथवा अभियोग दायर भएका छन्। र यी कम्प्लेन्ट्सहरू कुनै न कुनै मार्फतबाट, मिडियाको सोर्सबाट अथवा सरकारी सूत्रबाट यो निर्वाचन आयोगसम्म पुग्नेछन्। र अब दोस्रो चरणको मतदान हुनेछ 26 अप्रेलको दिन र यस चुनावलाई पनि हामी आँखा गाडेर बसिरहेका छौँ। र यतिमै आजको चुनाव चर्चा यहाँनिर समाप्त गर्नेछौँ। हजुरहरूले यसबारेमा आफ्नो कमेन्ट्स अनि आफ्नो यस हाम्रो न्युज च्यानललाई मन पराइदिनुहोस् र लगातार हेर्दै गर्नुहोस् न्युज एक्सपोज 365 डेज। धन्यवाद। शुभरात्रि।